आजको मार्केटको क्लोजिङ 2891मा क्लोजिङ भएको छ र आज 19 अङ्कको चाहिँ एउटा बढाइ चाहिँ देखिएको छ। हिजो एउटा सानो करेक्सन, 13 अङ्कको करेक्सन पछि चाहिँ आज जुन बुलिस क्यान्डल फर्म भएको छ, यसले चाहिँ 2885को एउटा इम्पोर्टेन्ट लेभल, 2885को हाम्रो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गर्न सकेको छ 2891मा। यो चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ। र साथै जुन आजको 19 अङ्कको बढाइमा चाहिँ भोल्युमले पनि सपोर्ट गरेको छ। हामीले भोल्युम हेर्छौँ भने 6 अर्ब प्लसको भोल्युम जेनेरेट भएको छ, राम्रो सेटिस्फ्याक्टरी भोल्युम मान्नुपर्छ। र हामीले टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ र यो बुलिसनेसलाई चाहिँ भोल्युमले पनि सपोर्ट गरेको छ। यसरी नै यो बाइङ प्रेसर आउने हो, 2885 भन्दा नै माथि नै मेन्टेन गर्न सक्यो र बाइङ प्रेसर जेनेरेट हुँदै जाने हो भने यही हाम्रो प्यारलल ट्रेन्डलाई चाहिँ रेस्पेक्ट गर्दै जुन अबको मिडल ब्यान्डलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा बाउन्स मुभ आउन, बुलिस मुभ आउन सक्ने सम्भावना हुन्छ, जुन चाहिँ 3000सम्मको एउटा रेजिस्टेन्सलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा अपवर्ड मुभ आउन सक्ने सम्भावना हुन्छ, यही प्यारलल ट्रेन्डलाइनलाई चाहिँ रेस्पेक्ट गर्दै मुभमेन्ट आउने हो भने होइन। र जुन चाहिँ भोल्युमले पनि आज राम्रो भोल्युम जेनेरेट भएको र बुलिस क्यान्डल फर्म भएको हुनाले चाहिँ यो चाहिँ अपवर्ड मुभ चाहिँ कन्टिन्यू हुन सक्ने इन्डिकेसन चाहिँ हामीले पाइरहेको छौँ होइन। त्यस्तै गरी हामीले जुन डेली चार्टमा चाहिँ इन्डिकेटरहरू लगाएर हेर्छौँ भने, मुभिङ एभरेजबाट हेर्छौँ भने आज चाहिँ मार्केटले लो 2855को लो लगाएको हो र यो लो भनेको हाम्रो 9 डेजको इएमए को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ त्यहाँबाट फेरि बाउन्स चाहिँ भएको हो होइन। 9 डेजको इएमए को लेभल भनेको 2855को लेभलको हाराहारीमा छ र त्यो लेभलसम्म गिरेर त्यहाँबाट चाहिँ फेरि बायर्सले धकेलेर 2891सम्म चाहिँ पुऱ्याएको छ। 9 डेजको इएमए को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएको छ आजको कारोबारले होइन। र जुन 9 डेज 20 डेज इएमए भन्दा माथि नै क्लोजिङ मेन्टेन गरिरहन सक्नु जुन चाहिँ पोजिटिभ रूपमा मान्नुपर्छ र यहाँबाट बुलिस टोन चाहिँ देखिएको चाहिँ हामीले इन्डिकेसन चाहिँ पाइरहेको छौँ। त्यस्तै गरी हामीले मुभिङ एभरेजलाई हटाएर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट के देख्छौँ भन्दाखेरि जुन यो हाम्रो 30 तारिकको क्यान्डलले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर राम्रो भोल्युम जुन एउटा बुलिस मरबोजु क्यान्डलका साथ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको थियो र हिजोको क्यान्डलले पनि माथि नै मेन्टेन गर्न सकेको छ। र यो देख्दाखेरि चाहिँ हामीले मिडल ब्यान्डलाई ब्रेक गरेर माथि गएको हुनाले चाहिँ हाम्रो अप्पर ब्यान्डलाई चाहिँ टेस्ट गर्न जान सक्ने एउटा अनुमान चाहिँ लाउन सक्छौँ, जुन हाम्रो अप्पर ब्यान्डको लेभल भनेको 3000को लेभल छ, 3000को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ छ होइन। त्यस्तै गरी बोलिङ्गर ब्यान्डबाट त हामी पोजिटिभ छँदैछौँ। त्यस्तै गरी हाम्रो भिएफ लेभल हेर्छौँ भने आजको भिएफ लेभल चाहिँ 2881मा जेनेरेट भएको छ र 2881को लेभलभन्दा माथि नै 2891मा क्लोजिङ मेन्टेन भएको, जुन चाहिँ यसलाई चाहिँ यो भिएफको लेभलको तर्फबाट पनि हामी पोजिटिभ रूपमा हेर्न सक्छौँ नेप्सेको आगामी डिरेक्सन होइन। र त्यस्तै गरी हामीले प्याराबोलिक एसआर लगाएर हेर्छौँ भने प्याराबोलिक एसआरको जुन यो इन्डिकेटर चाहिँ बिस्तारै डाउनवर्ड मुभ हुँदैछ। अब यो इन्डिकेटरलाई टेस्ट गर्ने किसिमले अपवर्ड मुभ आउन पनि सक्छ र यो यदि यो इन्डिकेटरले चाहिँ ब्रेक गरेर माथि बुलिस क्यान्डल फर्म भयो भने यहाँबाट अपवर्ड मुभ जान सक्ने हुन्छ अथवा यो इन्डिकेटरलाई चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गर्न सक्ने सम्भावना पनि रहन्छ होइन मोस्ट अफ the केसमा। यदि यो इन्डिकेटर भनेको अहिले प्याराबोलिक एसआरको 1917को लेभलमा चाहिँ मेन्टेन भएको छ होइन, 1917को लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गर्यो भने फेरि यो एउटा नयाँ बाई सिग्नल अथवा 3000को लेभलसम्म जान सक्ने एउटा बुलिस मुभ आउन सक्ने सम्भावना देखिन्छ प्याराबोलिक एसआरबाट हेर्दाखेरि। त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने आरएसआई इन्डेक्सको हाम्रो आजको लेभल भनेको आजको क्लोजिङ अनुसार चाहिँ 60.75को लेभलमा छ। हिजो चाहिँ एउटा 60को लेभललाई ब्रेक गरेर तल आएको थियो, आज फेरि एउटा बाउन्स मुभ आएर चाहिँ 60लाई चाहिँ ब्रेक गरेर फेरि माथि नै मेन्टेन गर्न सकेको छ आरएसआई इन्डेक्सले, जुन चाहिँ बुलिसनेस चाहिँ कायम नै छ भन्ने इन्डिकेसन दिएको छ। र इन्डेक्समा चाहिँ एउटा स्ट्रेन्थ चाहिँ बढी नै रहेको छ, 60को लेभलभन्दा माथि रहँदाखेरि चाहिँ एउटा स्ट्रङ बुलिसनेस चाहिँ कायम नै छ भन्ने कुरा चाहिँ इन्डिकेसन चाहिँ पाउन सक्छौँ आरएसआई इन्डेक्सबाट होइन। र त्यस्तै यो एउटा बुलिसनेसलाई चाहिँ भोल्युमले पनि सपोर्ट चाहिँ गरेको छ आजको कारोबारले, जुन चाहिँ एउटा बुलिसनेस चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। तैपनि जुन यो एउटा नेप्से चाहिँ एउटा रेजिस्टेन्सको लेभलमा चाहिँ मेन्टेन भइरहेको छ। गएको तिनवटा क्यान्डलबाट हेर्छौँ भने 2885को हाराहारीमा चाहिँ मेन्टेन भएको छ। यदि यहाँबाट राम्रो भोल्युमका साथ यो आजको जुन क्यान्डलको हाई 2897लाई राम्रो भोल्युमका साथ ब्रेक गरेर माथि जाने हो भने चाहिँ एउटा बुलिसनेस कायम हुन सक्छ र भोल्युमले पनि सपोर्ट गरेको हुनाले चाहिँ एउटा यसलाई चाहिँ ब्रेक गरेर माथि जान सक्ने प्रोभाबिलिटी चाहिँ बढ्दै गएको छ। र त्यस्तै गरी हामीले अहिलेको कन्डिसनमा सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने 2800 यो 50को लेभल चाहिँ एउटा सपोर्टको रूपमा लिन सक्छौँ, स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ, जुन चाहिँ दुईवटा क्यान्डलले चाहिँ रेस्पेक्ट गरिरहेको छ। साथै 2885को लेभल एउटा 2885को इम्पोर्टेन्ट लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ, जुन चाहिँ 2885को लेभल चाहिँ अब एउटा माइनर सपोर्टको रूपमा पनि लिन सक्छौँ भने रेजिस्टेन्सको रूपमा चाहिँ हामीले 3000को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। त्यस्तै गरी हामीले आवरली चार्टबाट हेर्छौँ भने आवरली चार्टमा के देख्छौँ भन्दाखेरि गएको दुई दिनको क्यान्डल अनुसार, गएको दुई दिनको कारोबार अनुसार हेर्छौँ भने यो 9 डेजको इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा लिँदै आइरहेको छ। र आज फर्स्ट आवरको क्यान्डल हेर्छौँ भने फर्स्ट आवरमा चाहिँ एउटा अलिकति सेलिङ प्रेसर चाहिँ आएको, बेरिस क्यान्डल चाहिँ फर्म भयो, तर यसमा भोल्युम त्यति खासै थिएन। त्यसपछि लगत्तै सेकेन्ड आवरदेखि चाहिँ एउटा बाइङ प्रेसरहरू जेनेरेट हुँदै गयो, बुलिस क्यान्डलहरू फर्म हुँदै गयो र भोल्युम पनि बिस्तारै बढ्दै गयो। र लास्ट आवरको क्यान्डल हेर्छौँ भने एउटा ठुलो भोल्युम चाहिँ देखिएको छ र साथै बुलिस क्यान्डल फर्म भएको छ र बुलिस क्यान्डलका साथ भोल्युमले सपोर्ट गरेको हुनाले चाहिँ नेक्स्ट ट्रेडिङ डेमा चाहिँ एउटा बाइङ प्रेसर आउन सक्ने सम्भावना रहन्छ र जुन हाम्रो 2891को लेभल अथवा 2900को लेभललाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र 9 डेजको इएमएको लेभललाई पनि सपोर्टको रूपमा चाहिँ लिँदै अपवर्ड मुभ दिइरहेको हुनाले चाहिँ पोजिटिभ चाहिँ देखिएको छ हैन। त्यस्तै गरी हामीले मुभिङ एभरेज हेर्छौँ भने 9 डेजले 20 डेजले ब्रेक गरेर माथि गएको छ र साथै इन्डेक्स पनि 9 डेजको इएमएलाई सपोर्ट गर्दै माथि नै मेन्टेन गरिरहेको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 60को लेभललाई ब्रेक गरेर माथि गइसकेको कन्डिसन छ हैन। आवली चार्टबाट हेर्दाखेरि 60को लेभललाई ब्रेक गरेर माथि नै गइसकेको कन्डिसन छ, जसले गर्दा चाहिँ एउटा स्ट्रङ बुलिसनेस चाहिँ कायम चाहिँ भएको छ। र एउटा कन्सोलिडेसन, एउटा 2-3 दिनको कारोबारबाट चाहिँ एउटा कन्सोलिडेसन, राम्रो कन्सोलिडेसन भएको चाहिँ हामीले देख्न पाइरहेको छौँ। र यो कन्सोलिडेसनलाई चाहिँ लास्ट आवरको क्यान्डलले चाहिँ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको छ 2891, यसलाई पोजिटिभ र मान्नु पर्ने हुन्छ। र त्यस्तै गरी हामीले विकली चार्टबाट हेर्छौँ भने विकली चार्टमा लास्ट गएको विकको क्लोजिङ र यो विकको रनिङ क्यान्डलको कम्पेयर गर्छौँ भने 111 पोइन्टले चाहिँ एउटा राइज चाहिँ भइसकेको छ, भयो भनेको 4%ले चाहिँ एउटा राइज भएको हो। र जुन लास्ट आवरको क्यान्डलले चाहिँ एउटा लास्ट विकको क्यान्डलले चाहिँ हाम्रो 2850को लेभललाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको थियो, जसले गर्दाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको नै हो। र त्यसको लगत्तै सन्डेबाट चाहिँ एउटा राम्रो मुभ देखियो र यसरी यो विकको रनिङ क्यान्डलले चाहिँ 2850लाई ब्रेक गरेर फेरि माथि नै क्लोजिङ मेन्टेन गर्न सकिरहेको छ हैन, जुन चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ। र अहिले यो ब्रोडर भ्यूबाट हेर्दाखेरि, यो विकली चार्टबाट हेर्दाखेरि अबको लागि रेजिस्टेन्स भनेर यो हाम्रो 3000को लेभललाई लिन सक्छौँ हैन। त्यसै गरी सपोर्ट भनेर हाम्रो 2850को लेभललाई चाहिँ लिन सक्छौँ। र हाम्रो भोल्युम हेर्छौँ भने भोल्युम बिस्तारै जेनेरेट भइ नै रहेको छ। र यो यदि बुलिस यो 2850को लेभलभन्दा माथि नै यो विकको क्लोजिङ चाहिँ मेन्टेन हुन सक्यो भने चाहिँ यो नेप्सेको लागि आगामी दिन चाहिँ राम्रो हुनेछ र भोल्युमले पनि सपोर्ट गर्ने नै छ। भोल्युम बिस्तारै टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा माथि भोल्युम जेनेरेट हुन खोजिरहेको छ। र आरएसआई इन्डेक्स हेर्छौँ भने पनि 56को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ, एउटा सानो बेन्ड गरेर यहाँबाट अपवर्ड मुभ लिन खोजिरहेको छ हैन। र अब हामीले सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने हामीले 2850को लेभललाई हामीले एउटा सपोर्टको रूपमा, स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ हैन। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्छौँ भने हामीले यो 2950को लेभल, 2950देखि 3000को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र नेप्सेले यही प्यारलल ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै मुभमेन्ट आउने हो भने चाहिँ यहाँबाट मिडल ब्यान्डलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभ आउन सक्ने सम्भावना छ। यो मिडल ब्यान्ड भन्नाले हाम्रो 3000को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र यसलाई चाहिँ एउटा आजको बुलिस क्यान्डल फर्म हुँदै गर्दाखेरि भोल्युमले पनि बढेको हुनाले चाहिँ एउटा जस्टिफाई चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।